एकैछिन हर्क साम्पाङले बोलेको कुरा सुन्नुहोस् त।
कन्क्लुजन निकाल्नु भएछ भने हर्क साम्पाङलाई डाउन नगरी रासपा माथि जान सक्दैन भन्ने निष्कर्ष उहाँहरूको भएछ। मैले आज सार्वजनिक रूपमा भने।
तपाईँले रवि लामिछानेसँग तुलना नगर्नुहोस् कि हर्क साम्पाङ। तपाईँ भनेको कहाँ, रवि लामिछाने भनेको कहाँ? तपाईँलाई डाउन गर्ने यति रवि लामिछानेले सोच्नुहुन्थ्यो भने तपाईँको राम्रो राम्रो कुरा कहिले गर्नुहुन्थ्यो? ल एकैछिन सुन्नुहोस् त, रवि लामिछानेले के बोल्नु भएको थियो, एकैछिन सुन्नुहोस् त।
श्रमदान र यो पानीको विषयमा मलाई हर्क साम्पाङले प्रेरणा दिनुभएको हो। उहाँले जति योगदान दिनुभयो हर्क साम्पाङले, मैले चाहिँ धेरै श्रमदान मैले गर्न सकिनँ। किन उदाहरण चाहिँ अर्कालाई दिने होइन कि आफू बनेर देखाउने हो। हर्क साम्पाङले आफू उदाहरण बनेर देखाउनु भएको छ। उहाँबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। त्यो सादगी, त्यो समर्पण, त्यो मेहनत र जनतासँग ठ्याक्कै जोडिने त्यो चिज हरेक जनप्रतिनिधिले सिक्नुपर्छ। काठमाडौँमा गएर गाउँ भुलेका नेताहरूसँग मलाई राजनीति सिक्नु छैन। यदि मलाई राजनीति सिक्नै परेछ भने म धरान जान्छु र हर्क साम्पाङसँग सिक्छु।
के यस्तो मान्छेले तपाईँको विषयमा नकारात्मक सोच्न सक्नुहुन्छ होला? तपाईँको विषयमा पब्लिक एरियामा गएर यस्तो राम्रो बोल्नुभएको छ कि तपाईँलाई गुरु ठानेर यस्तो बोल्नुभएको छ, तपाईँको विषयमा सकारात्मक बोल्नुभएको छ। यो पुरानो भिडियो भए पनि तपाईँलाई चाहिँ कहिले नराम्रो सोच्नु भएको थिएन कि रवि लामिछानेले। तपाईँलाई कसैले भ्रम छर्दिएको हो, कसैले तपाईँलाई पुराना पार्टीका नेताहरूले तपाईँलाई भ्रम छर्दिएको मात्र हो। राम्रोसँग बुझ्नुहोस्। फेरि अर्को भिडियो हेर्नुहोस् त।
रवि लामिछानेको बारेमा कुरा गर्नुपर्छ होला। मैले मेयरको पद जितेँ। स्वतन्त्र भन्ने शब्दको एउटा सबैभन्दा ठुलो क्रेडिट कसैलाई जान्छ भने त्यो हर्क साम्पाङलाई जान्छ भन्छु म चाहिँ।
त्यस्तो घमण्ड पनि नगर्नुहोस् कि बालेन्द्र शाह र गोपी हमाललाई के भन्नुहुन्छ? उहाँहरू पनि स्वतन्त्र हो, स्वतन्त्र भएर उठेर जितेका हुन्। अरूले केही भनेछन् तपाईँ आफै ठुलो बनेर हुन्छ। फेरि अर्को भिडियो हेर्नुहोस् त।
76 सालमा पानीको बोतल लिएर लड्दाखेरि 422 मात्रै मत आयो,
त्यतिखेर कसैको पनि सहयोग थिएन तपाईँलाई, कोहीले सहयोग गर्नेवाला थिएन तपाईँ स्वतन्त्रमा उठेको भएर। त्यतिखेर रवि लामिछाने भर्खर भर्खर न्युज 24मा छिर्नुभएको थियो। त्यतिखेर यहाँको राजनीतिक माहौल केही पनि थाहा थिएन। त्यस कारणले रवि लामिछानेको समर्थक थिएन तपाईँलाई। त्यस कारणले गर्दाखेरि तपाईँ हार्नुभयो, यो बुझ्नुहोस्। फेरि अर्को सुन्नुहोस् है।
होइन? तर 79 सालमा चाहिँ मैले पहिलो मत लिएँ।
मत ल्याउनु भयो ठिक छ, त्यतिखेर बालेन, हर्क साम्पाङ र स्वतन्त्र व्यक्तिहरूको यति समर्थक त्यस विषयमा आवाज उठाए कि रवि लामिछानेले। तपाईँले पुरानो पुरानो न्युज 24मा सिधा कुरा जनता सङ्घमा गएर सर्च गरेर हेर्न सक्नुहुनेछ। त्यत्तिको हचुवाको तालमा नबोल्नुहोस्। तपाईँलाई जिताउने हात रवि लामिछानेको पनि छ। त्यस कारणले गर्दा विरोधै मात्र नगर्नुहोस्। फोकट्या बोल्नुपर्छ, फोकट्या बोल्नुपर्छ, त्यत्तिको हचुवाको तालमा दर्शकहरूले तपाईँहरूलाई मन पराउँछन्, तपाईँको कामलाई मन पराउँछन्, तर तपाईँको त्यो बोलीलाई मन पराउन्नन्। यो बोलीले तपाईँको चुनाव आउने चुनावमा कार्तिकमा चाहिँ तपाईँलाई एकदम असर गर्नेछ। त्यस कारणले गर्दा रवि लामिछाने विरोध नगर्नुहोस्। रवि लामिछानेलाई बुझ्ने मान्छेले बुझेछन्, नबुझ्ने मान्छेले त्यस्तै झोलेहरूले मात्र हो। रवि लामिछाने, बालेन्द्र शाह, हर्क साम्पाङ, कुलमान घिसिङ सबै मिलेर अगाडि बढ्नुपर्छ भनेछन् जनताहरूले। तपाईँ जस्तो कति सिट जित्नुहुन्छ तपाईँले? 2-3 सिट, 4-5, त्योभन्दा बढी कहाँ जित्नुहुन्छ र? फोकट्टा। अबदेखि विरोध नगर्नुहोस्। म तपाईँको विरोधी होइन है, फेरि म तपाईँको कामको सम्मान गर्छु, कामको समर्थक हो तपाईँको कामको, तर तपाईँको बोलीको होइन है।